भयो। त्यसको लागि पहिला हाम्रो 1 मिनटको सबैको सम्झनामा मौन धारण हुनेछ। सबैले 1 मिनटको मौन धारण गर्नुहोला। मौन धारण सुरु।
शुभकामना। तर बचतकर्ताको बचत यदि फिर्ता भएन, 84 अगाडि भएन, 83 कट्यो भने स्थानीय चुनावदेखि ल्याएर आउँदो चुनावमा चाहिँ हामीले स्थानीय चुनावबाटै सुरु गर्छौँ चुनाव बहिष्कार। कि तपाईँहरूलाई कुनै दुई मत छ भने भनिदिनुहोस्, छैन भने हात माथि गरेर साँच्चीकै सबैजनाले हात माथि गर्नुहोस्। यो जोस भएन, सबैजना। यो हात त्यसै अगाडि बढेको छैन, यो हात त्यसै अगाडि बढेको छैन। यो दुःख र पीडाले हिजो हामी यहाँभित्र सबै दलका विश्वासिलो पात्रहरू पनि यहीँ छौँ, छैनौँ त? छौँ। तर के गरे, के गर्यो, के गर्दैछ? कठै हामी बच्चा छैन भिख माग्नु पर्ने छ? यहाँ कानुन छ, यहाँ न्याय छ। कोही भयो न्याय? कसका लागि बनेका हुन् कानुनका ती दफाहरू? कसका लागि बनेका हुन्? हाम्रो लागि हो कि बचतकर्ता पीडितको लागि होइन? कसका लागि? चोर सही प्रहरी लगाएर तिमीहरूलाई थुनेर फेरि हामीले आदेश दिने दिन पनि आउन सक्छ, सक्दैन त साथीहरू? हामीमा के कमी छ? 74 लाख नेपाली जनताले यो देशको नेतृत्व गर्न सक्छ। त्यसैले म यो चाहन्छु, आदरणीय नेताज्यूहरू, आदरणीय सम्पूर्ण दलका व्यक्तित्वहरू, बुद्धिजीवी वर्गहरू, अब त अति भयो, अति भयो। हामी चाहिँ यहीँबाट यसरी सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, हामी कसैलाई दोष लाउँदैनौँ, ल ठिक छ, हामी कसैलाई पनि भन्दैनौँ कि तिमीहरूले पैसा खायो, तर सहकारी पीडित बचतकर्ताहरूको बचत रकम फिर्ता गराइदेऊ, होइन भने हामीले यही जोडेको हातले गर्दन पनि समाउन सक्छौँ। यो ल्याकत हामी राख्छौँ, गर्दन समाउन सक्छौँ। हात जोडेर हुँदैन भने हामीले हात अगाडि बढाएर खिचेर पनि गर्दन समाउन सक्ने आँट र ल्याकत राख्छौँ। शैलेन्द्रमान बज्राचार्य आज गएर सहकारी मन्त्री भएर आज चाहिँ म तपाईँहरूसँग काम गर्छु, पीडित मर्नुहुन्न भन्ने आँट र हिम्मत गर्ने यो नेतालाई हाम्रो सम्मान छ र सबैले ताली बजाइदिनुहोस् हात माथि गरेर। हामी हाम्रो समर्थन पीडितलाई न्याय दिलाउने नेताको हामी खुट्टै रोक्छौँ र यसरी नै हाम्रो हात समातेर अगाडि बढ्नुहोस् भन्छौँ। हामी पछाडि छौँ साथी। तर झुट बोल्ने, ठग्ने, झुट बोल्ने, ठग्ने, हेर्नु है तपाईँ, यो हामी जसले समर्थन जनाउँछ त्यसलाई समर्थन, उहाँसँग बसेर काम गर्न बाँकी छ। उहाँले भन्नुहोला हामीसँग भएको समन्वय सम्झौता उहाँले भनिदिनु होला। आज कार्यान्वयनका लागि आउनु भएको छ, यहाँ आएर भन्दै हुनुहुन्छ। त्यसैले हामी पीडितको लागि आउनु भएको छ। आज यहाँ आएर तपाईँहरूको आवाज म बन्छु, तपाईँहरू पीडित हो, न्याय पाउनुपर्छ, तम्झिएर अगाडि बढेर काम गरिदिनु भयो बागमती प्रदेशमा पर्ने सबै सहकारीलाई भने हामी आउँदो चुनाव उहाँलाई नै भोट दिन्छौँ। के गर्छ साथीहरू? त्यसैले जलस हुँदै होला अन्य पार्टीका दलका नेताहरूलाई, तिमीहरूलाई पनि भोट चाहिएको छ भने आऊ र काम गर पीडितहरूको पक्षमा। तर झुट बोल्ने, आश्वासन दिने, ठग्नेहरूलाई गली गलीबाट भोट बहिष्कार गर्छौँ। के गर्छौँ? त्यसैले म धेरै नबोलिकन आज यहाँ आउनु भएको छ माननीय बागमती प्रदेशका माननीय मन्त्री शैलेन्द्रमान बज्राचार्यज्यू, उहाँले पनि हामीसँग भइरहेका र पटक पटक भएको कुरामा उहाँले के के तयारी गर्नुभएको छ, के छ कस्तो छ भन्ने विषयमा उहाँ आफैबाट हामी सुन्नेछौँ, उहाँकै आवाजबाट सुन्नेछौँ भन्दै उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। र उहाँले हामीसँग भएको समन्वय, उहाँले हामीसँग सँगै बसेर गर्ने भनेका कामहरू के कस्ता अगाडि बढेर अब कसरी जान्छ भन्ने विषयमा उहाँ स्वयंलाई राखिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद भन्नुहोस्।
धन्यवाद।
अब सहकारीको बारेमा पोखराको सहकारी, काठमाडौँकै सहकारी।
यसको बारेमा जसको बढी चर्चा भएको छ, त्यो एकजना मान्छेकै बढी चर्चा भएको थियो। हिजोदेखि त के आयो भनेर भन्दाखेरि प्रदेशमा भएको सहकारीको बारेमा यो संसदमा कुरा गर्न पाइन्न, प्रदेशमा भएको सहकारीको हिनामिना यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न भनेर त्यस्तो पो भने त त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा
नपाएसम्म यो आवाज तन्किँदै रहन्छ, यो आवाजको चाप तन्किँदै रहन्छ। सहकारी पीडितहरूले न्याय नपाएसम्म हामी एक पाइला पनि पछाडि हट्ने छैनौँ। यहाँ पीडितहरू हुनुहुन्छ, धेरै आशा बोकेर आउनुभएको छ। औषधि नपाएर पीडित आमाहरू यहाँ धेरै आशा बोकेर आउनुभएको छ। उहाँहरूको आवाज
है ल बिस्तारै बिस्तारै, ल बिस्तारै, अलि बिस्तारै हिँड्नुहोस्। सहकारी पीडितहरूको यो लस्कर बिस्तारै बिस्तारै, अलि स्लो, अलि स्लो, अलि स्लो गर्नु, अलि बिस्तारै।
सहकारी मन्त्री भएको थिए। सहकारी मन्त्री हुँदैका दिनदेखि यस्तै जुलुसले मलाई घेर्न थाल्यो। सहकारीबाट ठगिएका पीडितहरूले जनतालाई के पर्यो भने चित्रबहादुर सहकारी मन्त्री भयो, अब हाम्रो त्यति बेला ओरिएन्टेलले 11 अर्ब रुपियाँ हिनामिना पारेको थियो। हेर्नुहोस्, त्यसो हुनाले मैले सहकारी मन्त्रालय सम्हालिसकेपछि सबभन्दा पहिलो कुरा मैले के देखेँ भने ऐनमै राम्रो व्यवस्था रहन्छ। 48 सालको ऐन, सहकारी ऐन अधुरो रहेछ। त्यस कारणले सबभन्दा पहिलो कुरा त्यो ऐनमा संशोधन गरेर सहकारीको सिद्धान्त, सहकारीको नीति, सहकारीकै एकजना जान्ने कर्मचारीको सहायताबाट मैले जब त्यो ऐन बनाउन लाएँ, स्वयं सरकारले नै त्यो मान्छेलाई त्यहाँ लखेटिदियो। त्यो ऐन, सहकारी ऐन जुन कर्मचारीले मलाई मद्दत गरिरहेको थियो, उनको नाम मैले लिन यहाँ चाहन्न। सरकारले, म बसियो सरकारले चाहिँ त्यसलाई लखेटिदियो अझ, किनभने उसले सहकारी ऐन बनाउनको लागि चित्रबहादुरलाई मद्दत गर्ने भयो। त्यो ऐन बन्यो भने त्यो ऐनको आधारमा सहकारीका ठगहरूलाई कडा कारवाही गर्ने प्रावधान मैले राखेको थिएँ त्यहाँ।